करेक्सनको आधारभूत परिभाषा। करेक्सन भन्नाले स्टक बजार वा कुनै इन्डेक्स वा सेयरले छोटो अवधिमा आफ्नो हालको उच्च स्तरबाट सामान्यतया 5 प्रतिशतदेखि 15 प्रतिशतसम्म घट्ने अवस्थालाई जनाउँछ। यो पूर्ण बियर मार्केट होइन, तर बजारले अत्यधिक बढेपछि स्वाभाविक रूपमा सन्तुलन खोज्ने प्रक्रिया हो। करेक्सन र बियर मार्केट बीचको भिन्नता। करेक्सन अस्थायी र सीमित गिरावट हो भने बियर मार्केट दीर्घकालीन र गहिरो गिरावट हो। करेक्सन प्राय केही दिनदेखि केही हप्तासम्म मात्र रहन्छ र त्यसपछि बजार पुनः माथि उठ्न सक्छ। करेक्सन किन हुन्छ? बजार धेरै छिटो वा धेरै माथि बढेपछि मूल्य वास्तविक मूल्याङ्कनभन्दा महँगो हुन सक्छ। यस्ता अवस्थामा लगानीकर्ताले नाफा बुक गर्छन्, जसले बजारमा बिक्री दबाव ल्याउँछ र करेक्सन हुन्छ। प्रफिट बुकिङको भूमिका। करेक्सनको प्रमुख कारण प्रफिट बुकिङ हो। जब लगानीकर्ताले पर्याप्त नाफा कमाइसकेपछि सेयर बेच्न थाल्छन्, माग घट्छ र मूल्य केही समयका लागि तल झर्छ। बजार मनोविज्ञान, मार्केट साइकोलोजी। करेक्सन प्राय डर होइन, सावधानीको संकेत हो। लगानीकर्ताले अब केही समय बजार तल जान सक्छ भनेर सतर्कता अपनाउँछन्, जसले गिरावटलाई बढावा दिन्छ। आर्थिक र समाचारजन्य कारणहरू। नीतिगत घोषणा, ब्याजदर परिवर्तन, बजेट, अन्तर्राष्ट्रिय समाचार, युद्ध, कच्चा तेल मूल्य परिवर्तन जस्ता कारणले पनि करेक्सन सुरु हुन सक्छ। टेक्निकल संकेतहरू। ओभरबट अवस्था, आरएसआई 70 भन्दा माथि, मूल्य मुभिङ एभरेजबाट धेरै माथि जानु, भल्युम कमजोर हुँदै जानु करेक्सनका टेक्निकल संकेत हुन्। करेक्सन स्वस्थ किन मानिन्छ? करेक्सनले बजारबाट अति उत्साह हटाउँछ, मूल्यलाई यथार्थ नजिक ल्याउँछ र नयाँ लगानीकर्तालाई प्रवेश गर्ने मौका दिन्छ। यसैले करेक्सनलाई स्वस्थ बजारको हिस्सा मानिन्छ। करेक्सनको अवधि। करेक्सन सामान्यतया छोटो अवधिको हुन्छ, केही दिनदेखि केही हप्तासम्म, तर यसको अवधि बजारको कारण र परिस्थितिमा निर्भर हुन्छ। सेयर विशेष करेक्सन। कहिलेकाहीँ सम्पूर्ण बजार होइन, कुनै एक सेयर वा सेक्टर मात्र करेक्सनमा जान्छ। कमजोर नतिजा वा नकारात्मक समाचारले यस्तो अवस्था ल्याउँछ। लगानीकर्ताको रणनीति। करेक्सनको समयमा हतारमा बेच्नुको सट्टा गुणस्तरीय सेयरमा चरणबद्ध खरिद गर्ने, बाई अन डिप्स गर्ने रणनीति प्रभावकारी हुन सक्छ। दीर्घकालीन लगानीकर्ताका लागि महत्व। करेक्सनलाई लगानीकर्ताले अवसरको रूपमा लिनुपर्छ, किनकि मूलभूत रूपमा बलिया कम्पनीहरू सस्तोमा उपलब्ध हुन्छन्। ट्रेडरका लागि चुनौती। करेक्सनले छोटो अवधिका ट्रेडरलाई घाटामा पार्न सक्छ, किनकि ट्रेन्ड अचानक बदलिन्छ। जोखिम व्यवस्थापन अत्यन्त आवश्यक हुन्छ। करेक्सन र मार्केट ट्रेन्ड। करेक्सन प्राय बुल मार्केटभित्र नै हुन्छ। ट्रेन्ड माथि नै रहेर सानो गिरावट आउनुलाई करेक्सन भनिन्छ। नेपाली बजार सन्दर्भ। नेप्सेमा पनि बुल रनपछि बारम्बार करेक्सन देखिन्छ, जुन प्रफिट बुकिङ, तरलता अभाव वा नीतिगत अनिश्चितताका कारण हुन्छ। करेक्सनबाट सिक्ने कुरा। करेक्सनले लगानीकर्तालाई धैर्य, अनुशासन र मूल्याङ्कनको महत्व सिकाउँछ। यसले भावनात्मक कारोबारलाई नियन्त्रण गर्न मद्दत गर्छ। करेक्सन कहिले खतरनाक बन्छ? यदि करेक्सनपछि बजार पुनः उठ्न नसकी लगातार तलतिर जान थाल्यो भने त्यो बियर मार्केटको सुरुवात हुन सक्छ। त्यसैले संकेतहरू ध्यान दिनुपर्छ। निष्कर्षात्मक महत्व। करेक्सन बजारको श्वास प्रश्वास जस्तै हो, आवश्यक र प्राकृतिक। यसलाई डरको रूपमा नभएर बजारलाई स्वस्थ बनाउने प्रक्रियाको रूपमा बुझ्नुपर्छ।